नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा छौँ। संसारभरिबाट हामीलाई विभिन्न मित्रहरूले विभिन्न राष्ट्रहरूबाट हामीसँग सङ्गति गर्दै हुनुहुन्छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। म अहिले पर्वत जिल्लाको माझगाउँ भन्ने ठाउँमा आइपुगेको छु। यहाँहरूले हामीलाई विभिन्न देशबाट प्रार्थना गर्दै हुनुहुन्छ हामी आउनुभन्दा अगाडिबाट। त्यसको लागि धेरै धेरै धन्यवाद नदिइरहन सक्दैनौँ। प्रिय मित्र, मैले यो यात्राको क्रममा एकजना साथीसँग भेट्ने मौका पाएको छु। उहाँलाई म यहाँहरूसँग भेटाउन गइरहेको छु। जय मसीह, आरामै हुनुहुन्छ?
जय मसीह। हजुर, आरामै छु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो के अरे आइत हो, आइत सुनार हो।
हजुर, अनि कहाँबाट यहाँ आइपुग्नु भयो?
हजुर, म के अरे दार्जिलिङबाट आएको। अस्ति फागुनको के अरे 13 गते यहाँ नारायणघाट आएको थिएँ।
हजुर
अनि त्यहाँबाट 2-4 दिनपछि फेरि यतै डिमुवातिर आएको छु। अनि अहिले चाहिँ म यहाँ माझगाउँमा आएको छु, मेरो भाइ बुहारीको घरमा होइन।
हजुर। अनि दार्जिलिङमा कुन मण्डलीमा सेवकाई गर्नुहुन्छ तपाईँ?
पेन्टिकस मण्डली।
पेन्टिकसमा। हजुर, कहिले फर्किँदै हुनुहुन्छ?
म अब 10 दिनपछि होला जाने।
ए हजुर, गाउँतिर माइतीहरूलाई सुसमाचार दिने क्रममा तपाईँ यता हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर
हजुर, के लाग्छ ख्रिस्टमा दिनदिनको जीवन बिताउने क्रममा हामी विजयमा छौँ जस्तो लाग्छ ख्रिस्टमा?
हजुर। एकदमै के अरे मलाई चाहिँ एकदमै इच्छा लाग्छ परमेश्वरको यस्तो सुसमाचारहरूको लागि होइन। आफ्नो इष्टमित्र, गाउँघर, आफ्नो भाइ बन्धुहरू, आफ्नो शाखा सन्तान, गाउँको सबैलाई परमेश्वरको वचनहरू सुनाउन धेरै मन लाग्छ होइन।
हजुर, धेरै प्रार्थना गर्नुभएको थियो होला यो गाउँमा सुसमाचार होस् भनेर।
हजुर, धेरै। हजुर
आज प्रार्थनाको जवाफ आए जस्तो लागिरहेछ।
हजुर, एकदमै।
हजुर
प्रार्थनाको उत्तर मैले हिजो हामी जो नेपाली चित्रमा गयौँ होइन, उहाँको लागि त्यो जुन बाटोहरू म हिँडेको थिएँ त्यो बाटोहरूमा म हिजो हिँड्दाखेरि म परमेश्वरलाई धन्यवाद दिएँ।
हजुर
मैले दर्शन पाएको हो त्यहाँनिर जानमा।
हजुर।
के अरे उहाँहरूको घर त्यस्तो रहेछ है। हिजो मैले भन्न पनि अलि समय पनि भएन है।
धेरै धेरै पहिला नै देख्नुभएको थियो त्यहाँ जानुभएको?
हजुर हजुर, देखेको थिएँ। अनि त्यो एरियामा म गएको थिएँ है, सपनामा गएको थिएँ। घरिघरि त्यही मात्रै आएको थियो मलाई है सपनामा।
हाम्रो प्रभु जीवित हुनुहुन्छ नि त।
हजुर हजुर। अन्त मैले त्यहाँको केही वास्तै राखिनँ कि मलाई परमेश्वरले देखाउनु भएको कुरा रहेछ होइन।
एक दिन तिमी त्यहाँ जाँदैछौ भनेर होला है।
हजुर। अनि मैले त्यो ख्यालै गरिनँ। मैले प्रार्थना त मैले गरेँ, प्रभु त्यहाँनिर म नगए तापनि अरू तपाईँको छोराछोरीहरूबाट त्यहाँनिर सुसमाचार पुग्नुपर्छ। म त टाढा छु प्रभु, तर पनि म गए पनि एक दिन दुई दिन बस्न पनि पाउन्न होइन, समय लामो लिन पाउन्न। अनि मैले के गर्न सक्छु र, तपाईँले त्यहाँनिर घरिघरि देखाउनु भएको छ भनेर त्यति भने होइन।
हजुर, अचम्मै भयो।
अनि एकदम अचम्मै भयो हिजो त्यहाँ त्यो रोडहरूमा हिँड्दा त्यो गाउँहरू होइन, उहाँहरूको हाम्रो काली आमाको माइत घर मैले सबै देखेको सपना दर्शनमा कि।
हजुर हजुर,
र उहाँ जान पाइयो, मलाई धेरै खुसी लाग्यो है। उहाँ पनि धेरै हामी मण्डली मण्डलीबाट भेट भएर है, हामी परमेश्वरको छोराछोरी भएर त्यहाँनिर धेरै आशिषको कुराहरू पायौँ है।
धेरै आशिषित हुनुभयो।
अनि त्यहाँनिर हाम्रो इष्टमित्रहरू, गाउँघर चिनाजाना सबैले पनि त्यहाँ परमेश्वरको कुराहरू धेरै सुनेका छन् है।
हजुर,
अब तिनीहरूले नि परमेश्वरलाई विश्वास गर्छन् भन्ने आशा छ।
आशा छ, प्रार्थना छ होइन?
हजुर, प्रार्थना छ।
हजुर, अहिले हामीलाई संसारको कुना कुनाबाट, विभिन्न राष्ट्रहरूबाट अनि नेपाल राष्ट्रभरिबाटै हामीलाई विभिन्न दाजुभाइ दिदीबहिनीहरू नेपाली भाषा बुझ्नुहुने मित्रहरूले हामीलाई हेर्दै हुनुहुन्छ। उहाँहरूको लागि छोटकरीमा केही सुसमाचार दिन चाहनुहुन्छ कि एउटा विश्वासीको नाताले?
हजुर, यहाँ भाइ बुहारीमा।
हजुर, होइन, अरू सबैलाई जसले हामीलाई हेर्दै हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू कति विश्वासी हुनुहुन्छ, कति अविश्वासी पनि हुनुहुन्छ, हामीलाई इन्टरनेटबाट हेर्दै हुनुहुन्छ अनि दिनदिनको सङ्गति गर्छौँ हामी।
हजुर हजुर हजुर, हेर्दै हुनुहुन्छ।
अनि यसमा चाहिँ तपाईँ केही सुसमाचार दिन चाहनुहुन्छ कि अन्तिममा?
हजुर हजुर। अन्तिममा म चाहिँ अब जीवित परमेश्वर चाहिँ हामी हाम्रो लागि क्रुसमा टाँगिनु भएको छ होइन।
हजुर, हामीले चाखेर हेरेका छौँ।
उहाँले चाहेर हेरेको छौँ र उहाँले भन्नुभएको वचन सबै बाइबलमा छ। त्यो बाइबलमा झुटो कुनै पनि छैन है।
हजुर हजुर
परमेश्वर बोलेको वचन मात्रै छ है त्यहाँ।
हजुर
अनि त्यो परमेश्वरको वचनलाई आज हाम्रो नेपाल भरिका हाम्रो इष्टमित्र, हाम्रो दाजुभाइ दिदीबहिनी भनौँ, सबै जातिपाती है, जाति जाति पढ्नुहोस्, हेर्नुहोस्।
हजुर, जाति जातिहरूले पढ्नुहोस्, एकचोटि चाखेर हेर्नुहोस्, उद्धार र मुक्ति सितैमा छ भन्न चाहनुहुन्छ होइन?
हजुर, त्यो भन्न चाहेको छु।
हजुर, हुन्छ। यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो बिजयको यात्रालाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने आशा गर्छौँ। हामी तपाईँको लागि, तपाईँको परिवार अनि मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ।
हजुर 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 हजुर
तपाईँले पनि हाम्रो लागि प्रार्थना गर्नुहुनेछ। अनि संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो मित्रहरू, पास्टरजीहरू, मण्डलीहरू अनि धेरै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँले गरिदिनु भएको प्रेम र प्रार्थनाको लागि।
हजुर हजुर हजुर। यस।
फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेट होला।
जय मसीह, नमस्ते।